नमस्ते, मेरो नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरुको लागि जापानीज भाषामा 100 देखि 10,000 सम्मको अङ्क सिकाउन गइरहेको छु। सो तपाईले 100 देखि 10,000 सम्म कसरी काउन्ट गर्ने पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुको लागि 1 देखि 100 सम्मका अङ्कहरूको बारेमा मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। पक्कै पनि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। मेरो भिडियोको लिस्टमा गएर तपाईले 1 देखि 100 सम्मका अङ्कहरू तपाईले सिक्न सक्नुहुनेछ। सो 100 देखि 10,000 सम्मका अङ्कहरू यस प्रकार रहेका छन्। ह्याकु 100, निह्याकु 200, सानब्याकु 300। सो यहाँनिर 100 र 200 मा चाहिँ ह्याकु ह्याकु आएको छ भने यहाँनिर 300 मा चाहिँ ब्याकु। पक्कै पनि तपाईले यो कुरालाई एकदमै दिमागमा राख्नुपर्ने हुन्छ। सानब्याकु 300, योन ह्याकु 400, गोह्याकु 500, रोप्याकु 600। सो यहाँनिर 600 मा चाहिँ रोप्याकु। पक्कै पनि तपाईले यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। रोप्याकु भनेर भन्नुपर्दा चाहिँ 600 मा चाहिँ यहाँनिर प्याकु आएको छ। रोप्याकु 600, नाना ह्याकु 700। सो यहाँनिर 700 मा नाना ह्याकु नै आएको छ। नाना ह्याकु 700, हाप्याकु 800। सो यहाँनिर 800 मा पनि हाप्याकु। सो यसलाई चाहिँ प्याकु भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। हाप्याकु, यसमा प्याकु लगाउनु पर्ने हुन्छ। हाप्याकु 800। त्यसपछि क्यु ह्याकु भनेको चाहिँ 900, क्यु ह्याकु 900 है। अब 1000 भनेर भन्नु पर्यो भने चाहिँ सेन, जापानीज भाषामा 1000 लाई चाहिँ सेन भनेर भनिन्छ। सेन 1000। त्यसपछि अब 2000 भन्नु पर्यो भने चाहिँ निसेन, निसेन भनेको चाहिँ 2000, निसेन 2000, सानजेन 3000। अब यहाँनिर निसेन 2000 मा निसेन आयो भने यहाँनिर 3000 मा सानजेन है, यहाँनिर चाहिँ जेन लगाउनु पर्ने हुन्छ। सानजेन 3000, योनसेन 4000। सो यहाँनिर सबै सेन आएको छ। योनसेन 4000, गोसेन 5000, रोकुसेन 6000, नानासेन 7000, हासेन 8000। सो यसलाई चाहिँ हासेन, तपाईले यसलाई हाचिसेन भनेर भन्नुभयो भने चाहिँ बिल्कुलै गलत हुनेछ। सो तपाईले यसमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। 8000 भन्नुपर्दा चाहिँ हासेन है, तपाईले झुकेर पनि यसलाई हाचिसेन नभन्नुहोला। सो यसलाई चाहिँ हासेन भनेर भन्नुपर्ने हुन्छ। हासेन 8000।
त्यसपछि क्युसेन 9000, क्युसेन 9000। त्यसपछि इचिमान भनेको चाहिँ 10,000, इचिमानलाई चाहिँ 10,000 भनेर भनिन्छ। सो यो त थियो जापानिज भाषामा 100 देखि 10,000 सम्मको अङ्कहरू। त्यस्तै गरिकन म जाँदा जाँदै यहाँहरूसँग एउटा सानो रिक्वेस्ट पनि अवश्य नै गर्न चाहन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र तपाईँ पनि जापानिज बेसिक ल्याङ्ग्वेजका धेरैभन्दा धेरै कुराहरू सिक्न चाहनुहुन्छ भने पक्कै पनि मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुभयो भने म तपाईँहरूको लागि आउँदा दिनहरूमा यस्तै यस्तै जापानिज बेसिक ल्याङ्ग्वेजका नयाँ नयाँ भिडियोहरू अवश्य नै लिएर आउनेछु भन्ने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।